नमस्ते, म भुवन थापा। आजै भिडियोमा देउनिया चोकको नजिकै भएको सेन्ट जेभियर्स बोर्डिङ इङ्ग्लिस स्कुलको नजिकै भएको एकदमै राम्रो घर, सेन्ट जेभियर्स बोर्डिङ इङ्ग्लिस स्कुलबाट 300 मिटर अगाडिदेखिको Saint Xavier's boarding English school हो। 300 मिटर डिस्टेन्स भएको राम्रो घर जुन बिक्रीमा आएको छ, 52 लाखमा एक कट्ठा जग्गामा बनेको घर छ। एकदमै राम्रो घर छ। हेर्नुहोस्, यो देखिएको घर एक कट्ठा जग्गामा बनेको घर, यो घरलाई 52 लाख त्यसरी मिलाइदिने कुरा छ। हेर्नुहोस्, अगाडि सेन्ट जेभियर्स बोर्डिङ इङ्ग्लिस स्कुलको नजिकै भएको राम्रो घर जुन बिक्रीमा आएको छ, उत्तर मोडा भएको घर छ। पार्किङ गार्डनहरूको लागि एभाइलेबल ठाउँ छ। हेर्नुहोस्, यो मुड्का एकपट्टिको सिमाना हो। 42 फिट मुख र 87 फिट लम्बाइ भएको जग्गा छ, नम्बरी जग्गा। हेर्नुहोस्, अगाडि पनि पार्किङ र मन्दिर पनि छ, के भयो, पछाडि पनि ठाउँ छ। तपाईँलाई म सबै सिमानाहरू देखाइदिनेछु र कोठाहरू सबै देखाइदिनेछु। माथि पनि एउटा कोठा छ, पिलरहरू लगाइसकेको छ। एकदमै राम्रो घर छ, धेरै सस्तोमा दिएको छु भनेर भन्नुहुन्छ। भिडियो अन्तिमसम्म हेर्नु होला। हेर्नुहोस्, यो केराको बोर्डदेखि पनि यहाँबाट सिमाना पछाडिसम्म पुग्छ। एक कट्ठा जग्गामा बनेको घर जुन बिक्रीमा आएको छ। अगाडि सेन्ट जेभियर्स बोर्डिङ इङ्ग्लिस स्कुल म माथिबाट देखाइदिनेछु। सेन्ट जेभियर्स बोर्डिङ इङ्ग्लिस स्कुलको नजिकै सबै कुराको सुविधा भएको ठाउँमा स्कुल, कलेज, बजार, चोक सबै थोक नजिकै छ। पानीको राम्रो सुविधा छ, बिजुली, वाइफाईहरू सबै थोकको सुविधा भएको राम्रो घर। अनि अगाडि एभाइलेबल पार्किङको लागि एभाइलेबल स्पेस छ। तपाईँले कम्पाउन्ड वाल गरेर पार्किङहरू बनाउन सक्नुहुन्छ। यहाँनिर उत्तर मोडा भएको घर छ, ठुल्ठुलो कोठा भएको घर छ, बरन्डा पनि भएको घर छ। हेर्नुहोस्, अगाडि मन्दिर पनि छ। तपाईँले राम्रो ठाउँमा बजारको नजिकै र स्कुल कलेजहरूको नजिकै राम्रो घर खोजिराख्नु सस्तोमा भने भिडियो अन्तिमसम्म हेर्नु। तपाईँलाई म यहाँसम्म लोकेसन दिनेछु र डाइरेक्ट घरधनीको फोन नम्बर दिनेछु। डाइरेक्ट घरधनीलाई कल गरेर सबै कुरा बुझेर आफै डिल गरिदिन सक्नुहुन्छ। हेर्नुहोस्, बरन्डा, ठुल्ठुला कोठाहरू छन्। म तपाईँलाई सबै कोठाहरू देखाइदिनेछु। भिडियो अन्तिमसम्म हेर्नु होला। हेर्नुहोस्, यो बेडरुम, भिडियो अन्तिमसम्म हेरेर बुझ्नुहुन्छ, पहिले नै कमेन्ट नगर्नु होला। भिडियो अन्तिमसम्म हेर्नुमा तपाईँलाई म यहाँसम्मको लोकेसन पनि देखाइदिनेछु र डाइरेक्ट घरधनीको फोन नम्बर दिनेछु। कसैलाई कमिसन पनि दिनु पर्दैन, आफैले बुझेर हेरेर तपाईँले यो घर लिन सक्नुहुन्छ। हेर्नुहोस्, यो सेकेन्ड बेडरुम, ठुलो छ रुम यो पनि। टोटल तिनवटा रुम छ यो फर्स्ट फ्लोरमा, यता अर्को पनि रुम छ। ठुल्ठुलो रुम भएको घर छ। माथि पिलर पनि उठाइसकेको छ र माथि अझ एउटा किचन छ ठुलो, यता टोइलेट बाथरुम र एक कट्ठा जग्गा छ, एक कट्ठा नम्बरी जग्गा, टोइलेट बाथरुम सबैलाई 52 लाखमा आएको छ। त्यसमा पनि मिलाइदिने कुरा छ। तपाईँले डाइरेक्ट घरधनीलाई नै कल गर्नु होला। घरधनीको फोन नम्बर स्क्रिनमा दिएको छु। र यो पछाडिको यो गोठ पनि पर्छ, यो देखियो सानो घर पनि पर्छ, यो बिरुवाहरू सबै पर्छ, पछाडिसम्म छ। म तपाईँलाई माथिबाट देखाइदिनेछु, क्लियर देखिन्छ माथिबाट। हेर्नुहोस्, यो देखियो गोठ पनि, यो घर किन्दाखेरि यो पनि आउँछ, त्यो सिमानामा पर्छ। घर गोठ यो सबैलाई 52 लाख त्यसरी मिलाइदिने कुरा छ। भयो, एक कट्ठा जग्गा, नम्बरी जग्गा हो। स्कुल कलेजहरू सबै थोकको सुविधा भएको ठाउँमा चाहिँ भिडियोलाई सबैले लाइक गरिदिनु होला। रियल इस्टेट नेपाल भुवन थापा नेपालको सबैभन्दा पहिलो छ ठुलो च्यानल घर जग्गा कारोबार सम्बन्धित। तपाईँ पनि यस्तै घर घरेलु खेत फार्महरू बेच्नु छ भने भिडियोको लागि कल गर्छ। भिडियो बनाएर विज्ञापन गरेको थोरै फी लाग्छ, कुनै चार्ज कुनै कमिसन केही पनि लाग्दैन। देख्नुभयो, पिलरहरू उठाइसकेर यहाँ एउटा कोठा छ, किचन छ, ठुलो किचन छ। देख्नुभयो, माथि ट्रस लगाएको छ। टोटल चारवटा कोठा भएको घर, पछाडि गोठ पनि छ र अगाडि मन्दिर, एक कट्ठा जग्गा, सबैलाई 52 लाख रुपियाँ तोकिएको छ। त्यसरी मिलाइदिने कुरा चाहिँ हेर्नुहोस्, यो पछाडिको यो गोठ चाहिँ पऱ्यो, त्यो केराको बोर्ड अझै उतासम्म सिमाना छ, मिलेको घडेरी छ। 42 फिट मुख र 87 फिट लम्बाइ भएको जग्गा छ। म तपाईँलाई सेन्ट जेभियर्स बोर्डिङ इङ्ग्लिस स्कुल पनि देखाइदिनेछु माथिबाट। लगभग 300 मिटरमा Saint Xavier's boarding English school छ। सबै कुराको सुविधा भएको स्कुल, कलेज, बजार, चोक सबै थोकको सुविधा भएको ठाउँमा, पानीहरूको राम्रो सुविधा, बिजुली, वाइफाईहरू सबैको सुविधा भएको ठाउँमा भएको यो घर जुन बिक्रीमा आएको छ, चलेको रेटभन्दा सस्तोमा दिएको छु भनेर तपाईँले आफैले आएर बुझ्नु होला यहाँको वरिपरिको रेटहरू पनि, र आफैले डिल गरिदिनु होला। कसैलाई कमिसन केही पनि दिनु पर्दैन। हेर्नुहोस्, यो देखेको Saint Xavier's boarding English school हो, ठुलो स्कुल छ यहाँ। यो बिर्तामोड 8 नम्बर पर्छ, देउनिया भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। बिर्तामोड 8 नम्बर देउनिया ज्योतिनगर भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। तपाईँलाई म बिर्तामोड चोकबाट यहाँसम्म डिस्टेन्स देखाइदिनेछु। हेर्नुहोस्, यो बिर्तामोड मुक्ति चोक हो। नेपालको कुनै पनि ठाउँबाट तपाईँ बिर्तामोड बजार मुक्ति चोक आउनुभयो भने मुक्ति चोकबाट हामी दक्षिणतर्फ भद्रपुर जाने बाटो, दक्षिणतर्फ। तपाईँलाई म घर सबै गरेर देखाइदिनेछु, भिडियो अन्तिमसम्म हेर्नु बुझिहाल्नुहुन्छ। हेर्नुहोस्, यो बाटो लगभग 8 किलोमिटर दक्षिणतर्फ गएपछि देउनिया चोक आउँछ। देउनिया चोक नपुगिकन 50 मिटर ओरतिरबाट अगाडि देउनिया चोक छ, देउनिया चोक नपुगिकन 50 मिटर ओरतिरबाट पश्चिमतर्फ जाने बाटो, यो सेन्ट जेभियर्स बोर्डिङ इङ्ग्लिस स्कुल जाने बाटो। लगभग 500 मिटर यहाँबाट गएपछि सेन्ट जेभियर्स बोर्डिङ इङ्ग्लिस स्कुल देख्नुहुन्छ। त्यसबाट अझै थोरै अगाडि जानुपर्ने हुन्छ। हेर्नुहोस्, यहाँबाट सेन्ट जेभियर्स जाने बाटो हो, अगाडि सेन्ट जेभियर्स बोर्डिङ इङ्ग्लिस स्कुल। तपाईँलाई म राम्ररी देखाइदिनेछु, यहाँबाट देखिन्छ। हेर्नुहोस्, यो saint Xavier's boarding English school हो। यहाँबाट चाहिँ 300 मिटर अगाडि गएपछि घर पुगिहालिन्छ। हेर्नुहोस्, यो बाटो पनि पिच हुँदैछ, कम्प्लिट भइसकेको छैन। यहाँबाट थोरै अगाडि आएर यहाँबाट फेरि हामी अब दक्षिणतर्फ जानुपर्ने हुन्छ। हेर्नुहोस्, त्यो अगाडि देखेको घर जुन बिक्रीमा भएको घर हो, कसैलाई सोधिराख्नै पर्दैन। यो घर जग्गा झापा बिर्तामोड 8 नम्बर देउनिया ज्योतिनगर भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। सेन्ट जेभियर्स बोर्डिङ इङ्ग्लिस स्कुलमा 300 मिटर स्कुल छ। यहाँबाट थोरै पूर्व गएपछि यो अगाडि देखिएको घर हो, उत्तर मोडा भएको बाटो चाहिँ सिधै सेन्ट जेभियर्स बोर्डिङ स्कुल नै पुग्छ। घर 1 कट्ठा जग्गा, 42 फिट मुख, 87 फिट लम्बाइ भएको, चारवटा कोठा भएको, टोयलेट बाथरुमहरू सबै भएको, पछाडि गोठ पनि भएको घर जग्गा सबैलाई 52 लाख रुपियाँ दाम तोक्नु छ, मिलाइदिने कुरा छ। डाइरेक्ट स्क्रिनमा फोन नम्बर दिएको छु, डाइरेक्ट कल गरेर सबै कुरा बुझेर आफैले डिल गरेर लिनु होला। Thank you sir, like गरेर च्यानल सब्सक्राइब गर्न नभुल्नु होला। Thank you.